आज भनेको चाहिँ हाम्रो सरस्वती पूजा हो होइन। अनि सरस्वती पूजामा चाहिँ टक्क चलपल हुँदैछ हाम्रो। अहिले चाहिँ हामी ठ्याक्कै सतासी धाममा आइरहेको छौँ होइन। यहाँ पछाडि देख्न सक्नुहुन्छ। सो अलराइट गाइज चाहिँ welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात हुँदैछ। आज भनेको चाहिँ हाम्रो सरस्वती पूजा हो होइन। अनि सरस्वती पूजामा चाहिँ टक्क चलपल हुँदैछ हाम्रो। ल गाइज है, हामी चाहिँ मन्दिर आइसकेका छौँ। प्रायः हामी यो मन्दिर चाहिँ आइरहेको हुन्छौँ क्या। बहिनी साडी लाएर चिटिक्क परेर कहाँ हिँडेको? म त चारली। राजीव छ नि त, आउँदैछ त्यहाँ। ल म लागेँ। ल गाइज है, अहिले चाहिँ म राजीव साथीकोतिर जाँदैछु। राजीव साथी निस्किसकेको थियो। ए क्यामेरा त लभली हो नि साथी। नुहाइधुवाइ हानेर आएको होइन, अनि पुरा जाडो भइरहेछ। के छ मेरो दाइ? ए यत्तिकै हो यहाँनिर। ए यसो धुँदा टल्किँदो रहेछ कि, अनि यसो यसो यहाँनिर कलेजतिर त कता पुग्यो? यसो बेला बेलामा लगाइ चाहिँ यहाँनिर अब पसलमा चाहिँ एकछिन चिया सिया खाएर चाहिँ हामी ट्याक्क निस्किनेछौँ है त। लभली सेक्सी बाइक चाहिँ यहाँनिर छ है। अब यहाँ चिया सिया खाउँ अनि निस्क्यौँ। अहिले चाहिँ हामी चिया सिया खाएर चाहिँ निस्किसकेका छौँ होइन। यता हाम्रो केटाहरू छन् यता यता। अब हामी चाहिँ चारली कलेज जान्छौँ होइन। अनि त्यहाँनिर गएर माहौल के कस्तो छ हेर्छौँ सरस्वती पूजाको। अनि सरस्वतीहरूलाई पनि हेर्छौँ आज हामी है त। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी चारलीको त्रिदेव कलेज आइरहेको छौँ होइन। यहाँनिर पूजाको कामहरू चाहिँ स्टार्ट हुँदैछ। सरस्वतीहरू देख्न सक्नुहुन्छ अगाडि चाहिँ होइन। बनाइदियो सरस्वतीहरूलाई खिचिदियो, सरस्वतीहरूलाई खिचिदियो। हामी निस्किन लागेको छौँ होइन। साथीहरू यहाँनिर छ सबै। अनि चारली कलेज त्रिदेवबाट चाहिँ हामी निस्किन आँटेको छौँ होइन। म चाहिँ अब बिर्तामोडतिर जान्छु गाइज है। 200को हालिदिन दाइ मलाई।
टाढै हो क्या मोबाइल लिएर
होइन यो यसो मोटो भ्लग यसो
बनाउँछौ?
यसो यादगार मोमेन्टहरू
यादगार पनि हुन्छ,
भोलिको दिनमा हेर्न सजिलो हुन्छ नि त आफूलाई।
पछिलाई चाहिँ अनमोल हुन्छ।
सो अलराइट गाइज चाहिँ अहिले चाहिँ पेट्रोल हालिसकेको छु होइन। अनि घरमा बोलाएर तिमी त निस्किन्छौ त अनि। सलाड गाई चाहिँ अहिले चाहिँ हाम्रो साथीको दिदी छोड्न आएको रहेछ साथीले चाहिँ होइन। सुनि साथीलाई भेटिसकेका छौँ होइन। कहाँ के गर्न चाहिँ निस्केको अरे?
बुनिया खानु गएको नि, कलेज जानु पऱ्यो।
कलेज अब कस्तो खिच्चा लाग्छ क्या साथी। अहिले चाहिँ हामी झिलझिलेमा छौँ होइन। झिलझिलेमा चाहिँ किन छौँ भन्दाखेरि चाहिँ सतासी धाम जान आँटेको हामी चाहिँ होइन। अनि सो साथीहरूसँग चाहिँ निस्किन लागेको। अहिले चाहिँ हामी ठ्याक्कै सतासी धाममा आइरहेको छौँ होइन। यहाँ पछाडि देख्न सक्नुहुन्छ मन्दिर। आज ठ्याक्कै सरस्वती पूजाकै दिन। म चाहिँ बिहान नुहाइधुवाइ गरेर चाहिँ निस्केको, केही पनि खाएको छैन होइन। जे होस् यहाँनिर सतासी धाममा आउन पाइयो होइन। अब तपाईँहरूलाई यहाँको सिनहरू देखाउँछु, यहाँनिर के छ कसो छ होइन, सबै लोकेसनहरू के हो कसरी आउने तपाईँहरूलाई म सबै यो भ्लगमा भन्नेछु, हेर्नु होला। अब आउन त भित्र गएर चाहिँ हामी हेर्नेछौँ के छ कसो छ है। मैले अघि नन्दी भगवान् पनि देखिरहेको थिएँ, अब त्यहाँको अहिले तपाईँहरूलाई पनि देखाउँछु।
हामी घुम्दैछौँ होइन, अगाडि जाँदैछौँ। परनिर त्यहाँनिर 87 धाम लेखेको ठाउँ रहेछ होइन। अनि त्यतातिर चाहिँ हामी जाँदैछौँ। यतातिर सरसामानहरू किन्न पनि पाइँदो रहेछ है, मालाहरू यताउतिहरू सबै यहाँनिर यसो व्यवस्थापन रहेछ। अब हामी चाहिँ अगाडि जान्छौँ। साथीहरू अगाडि गइसकेका छन् होइन। म चाहिँ भिडियो सिनेमेटिक खिच्दै खिच्दै हिँडिरहेको छु होइन। त्यही हो, अब खुसी लाग्यो यहाँ आउन पाइयो होइन। त्यस्तो मन्दिर उदी यताउति जान चाहिँ मलाई एकदमै रहर लाग्छ क्या गाइस। देख्न सक्नुहुन्छ यहाँनिरको स्थानीयहरूको बस्ने ठाउँ होला, पुजारी बाहरूको है। यस्तो छ यहाँनिरको चलपल। ए शिवलिङ्ग यहाँनिर रहेछ यार गाइस, शिवलिङ्गै शिवलिङ्ग रहेछ यहाँनिर। यता मेरो मित हुनुहुन्छ, हेलो गरिदिनु मित, हेलो। पूजाको सरसामानहरू चाहिँ सबै यहाँनिर चाहिँ व्यवस्थापन गरेर राख्नुभएको रहेछ होइन। उता हेर्नु न, यहाँ बाँदरले त्यहाँनिर जिस्काइदिँदैछ अरूलाई, कराएको कराइछन् उनीहरू चाहिँ। लभली छ यता हाम्रो जिगु। के छ, ठिक छ नि माहौल? ए उता के हेर्नु, अर्कालाई के हेर्नु। लगाइ चाहिँ यहाँनिर चाहिँ हामी आइरहेको छौँ मन्दिरमा। तपाईँहरू पनि कतिजना आउनु भएको थिएन होला, यही भिडियोको मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो झिलझिलेदेखि माथि पर्दो रहेछ 87 धाम भन्ने ठाउँ हो। कतिजना त आउन पाउनु पनि हुँदैन है। यहाँनिर आएर चाहिँ दर्शन गर्ने ठुलो सोख हुन्छ। कति कामहरूले अनि कति बिजी भएर चाहिँ आउन नपाउनेहरूले चाहिँ यही भिडियोको मार्फत हेरेर आफ्नो इच्छा पुरा गर्नु होला है त गाइस। त्यो 87 धाम लेखेकोदेखि हल्का ब्याक साइडतिर छौँ होइन। अनि जोस यहाँ तल चाहिँ स्नान गर्ने ठाउँ पनि रहेछ, यहाँ स्नान गर्नुपर्ने हुन्छ है त। यहाँ तल चाहिँ कतिवटा धारा बनाएको रहेछ होइन। कतिजना त स्नान गर्नुहुन्छ, हामी चाहिँ गरिँदैन, बिहानै गरेर आएको होइन। अनि यतातिर पनि मन्दिर छ साइडतिर। अनि अहिले चाहिँ हामी यता माथि कता झर्ना कि समथिङ के भन्थ्यो साथीहरूले,
माथि झर्ना छ,
हामी त्यतातिर जाँदैछौँ। अब माथि झर्ना छर्ना गएर अनि चाहिँ हामी आउँछौँ होइन। अनि त्यस पछाडि चाहिँ अनि यताको दृश्यहरू पनि देखाउँछु तपाईँहरूलाई, के हुन्छ कसो हुन्छ सबै कुरा अपडेट गरिदिनै हाल्नेछु है त गाइस। झर्ना साइडतिर जाँदैछु होइन। झर्ना जाने बाटो पनि राम्रो रहेछ यार। झिगो यतिको ठिकै हो नि होइन? होइन, चिसो ठाउँ दामी रहेछ यार। मलाई त दामी रमाइलो पो लाग्यो यतातिर आउँदाखेरि चाहिँ। अब हामी अहिले फर्केर चाहिँ त्यहाँनिर बस्नुपर्छ, एकछिन आरामले बस्ने। के छ त यसमै? यो ठाउँ चाहिँ कस्तो दामी यार, खोला सोला रहेछ होइन। यता सट्ट लाएर यहाँनिर उताबाट चाहिँ हामी आएको होइन। हामी आउँदा आउँदै पनि यता पनि मन्दिर रहेछ होइन। यो के के को मन्दिर हो मलाई चाहिँ थाहा भएन। म शिवजी भगवान्लाई चाहिँ चिन्छु हो कि के हो, तर दामी रहेछ यार गाइस होइन। यहाँ सुनिल साथी पनि खिच्दैछ, उता आन्टीहरू फोटोसोटो खिच्नु हुँदैछ होइन। यहाँ पनि मन्दिर रहेछ है त, हर हर महादेव। प्रथम पूज्य गणेश भगवान्को चाहिँ स्ट्याचु देखिरहेछ होइन यहाँनिर। यो त बनाएको होला, जहाँसम्म मलाई लाग्छ बनाएको होला। जस हाम्रो प्रथम पूज्य गणेश हुनुहुन्छ उहाँ। हर हर महादेव। ल गाइस, अब हामी फेरि उँभै जान्छौँ है त। पुरा हिँडेर जाँदैछौँ होइन। मलाई चाहिँ पाहाडतिर हिँडे जस्तो भाइब आइरहेको छ क्या छिट्टै। खोलै खोला कस्तो चिसो आइरहेको छ होइन, रमाइलो पनि पो भइरहेको छ त यार। चिसो चाहिँ बिस्तारै हेरेर आऊ। यो चाहिँ बाँध तानेको रहेछ यता पानीमा।
कस्तो चिसो ठाउँ रहेछ नि।
क्या दामी क्या। यस्तो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ आउनु होला है गाइस ल, किनभने त्यस्तै ठाउँमा त घुम्न मजा हुन्छ त हौ। ए कस्तो दामी नि पवनजीको यहाँनिर त अनि के फुटबल खेल्ने ठाउँ छ त अनि। लभली छ। माथि आउने क्रममा यहाँनिर ढुङ्गाको स्ट्याचु है, यो कुन भगवान्को स्ट्याचु हो त्यो चाहिँ थाहा भएन। यसलाई के देउराली नै भन्छ होला, देउराली कि के भन्छ यसलाई, त्यस्तो नलेज चाहिँ भएन गाइज होइन। जे होस् यस्तो हेर्दाखेरि चाहिँ माइन्ड फ्रेस होइन, पिसफुल ठाउँ रहेछ क्या। यता हेर्नु न, उताबाट पनि मान्छेहरू आइरहेका छन् होइन। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिर चाहिँ होइन। यहाँदेखि चाहिँ अगाडि पनि साथीहरू गइरहेछन्, मान्छेहरू पनि आइरहेछन्। कसैलाई हात दिनु छ भने यहाँनिर देखाऊ है
ल लभली रहेछ त।
बिरेनुन पानी पाउँदो रहेछ क्या यहाँनिर चाहिँ। ओ त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर आएपछि छुट्टै बास्ना गनाइरहेको थियो क्या, बिरेनुन गनाउँछ नि त्यस्तै यहाँनिर चाहिँ पाउने रहेछ। हो त्यहीँनिर हो गाइज। क्या दामी ठाउँमा आइसकेको छौँ क्या हामी होइन। लगभग लगभग हामी झर्नाको चाहिँ छेउमा पनि आइसकेका छौँ है। क्या दामी देखिरहेछ। टक्क यो के हो, खोलै हो नि त होइन, खोलाको बिचमा छौँ है गाइज।
कसले हो?
पछि बर्खा टाइममा चाहिँ यहाँनिर पानी सानी हुन्छ होला क्या, मलाई जहाँसम्म लाग्छ। अब हामी झर्ना नजिक आउन आँटेको छौँ है त गाइज। दामी दामी प्लेसमा गइरहेको छौँ। यहाँदेखि चाहिँ भर्याङको सुविधाहरू पनि छ, बाबाहरूलाई भर्याङको सुविधा। नागेश्वरीलाई चाहिँ मेरो प्रणाम। गुफामा पनि हेरेर अब उतातिर अब झर्नातिर जाउँ गाइज। झर्ना लगभग लगभग आइपुग्न आँट्यौँ होला झर्ना छेउछेउ होइन। यस्तो भिड छ गाइज होइन, भिडमा हेर्नु न बाँदर कुदिरहेको छ यार त्यहाँ। ओह साथीहरू अगाडि जाँदैछ होइन, टक्क लाएर। जोस यहाँ आउँदा आउँदा त गर्मीले होइन पसिनै आयो नि यार। नन्दी भगवान्को स्ट्याचु है, मलाई चाहिँ क्या दामी लाग्छ यार गाइज होइन। यो नन्दी भगवान्को जुन स्ट्याचु बनाउनु भएको छ नि जोस दामी लाग्छ। यहाँनिर नन्दी भगवान् हुनुहुन्छ भने हाम्रो शिवजी भगवान् चाहिँ नन्दी भगवान् ढुङ्गाको चेप चेपमा पनि मन्दिरहरू देख्न सक्नुहुन्छ। उता हाम्रो साथीहरू पनि छन् होइन, बसिरहेछन्। ओह यहाँदेखि चाहिँ यही हो झर्ना चाहिँ। पछि बर्खा टाइममा चाहिँ यहाँनिर चाहिँ झर्ना चाहिँ ठुलो पानी आउँछ नि त, त्यही भएर चाहिँ दामी झर्ना देखिने रहेछ है त गाइस। फुच्चीहरू कस्तो सिलिपितिली खेल्दै खेल्दै आउँदैछन्। यस्तो अप्ठ्यारो बाटोमा पनि रिक्स लिएर चाहिँ कहाँ गएको, बोतल बोकेर, फेरि खाली बोतल बोकेर मान्छेहरू माथि माथि पनि गइरहेको छ होइन। अब चाहिँ हामी फर्किन लागेको है। जोस यहाँनिर not bad है, राम्रो नै रहेछ ठाउँहरू चाहिँ।
त्यहाँ जाउँ गएर त माथि
कहाँ माथि ए फुच्चा फुच्चीहरू लडेर
बाइक
बाइचान्स खुट्टा सुट्टा स्लिप भयो भने त ड्याङडुङ लड्छ है। जस ल आइयो, अब चाहिँ हामी फर्किन्छौँ है त, सिधै तलतिर जानुपर्ने हुन्छ हामी चाहिँ है। त्यहाँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो बिरेनुनको मूल रहेछ। कहाँदेखि आएको हो? कस्तो कस्तो हुन्छ अरे कान्छा यो पानी?
नुनिलो।
नुनिलो। के घर लान आँटेको तिमीहरूले? ए ल गाइस, यहाँनिर चाहिँ नुनिलो बिरे नुनको रहेछ है।
घर पुगेपछि सानो सकाइदिइ पो सक्छु।
यहाँनिर देख्न सक्नुहुन्छ बिरे नुनको उत्पत्ति चाहिँ यहीँ भएको रहेछ। ल
फर्स्ट म
चाहिँ हामी बिस्तारै निस्किँदैछौँ है 87 धामबाट। चाहिँ दामी चाहिँ के लाग्यो भने नि गाइस होइन, यहाँनिर चाहिँ पिस ठाउँ क्या एकदम। ओए बरु त्यो नन्दी हेर्न जाउँ न, ओए डेन्जर गोरु चाहिँ उहाँबाट खिचौँ न। यहाँनिर चाहिँ गौशाला रहेछ है गाइस। यहाँनिर तपाईँहरूलाई म एउटा डेन्जर गोरु देखाउँछु होइन, नन्दी भगवान्। ल गाइस, यहाँनिर चाहिँ उताबाट लाइट आएर त्यस्तो देखिएन होइन, यो चाहिँ गौशाला रहेछ होइन। त्यहाँनिर हेर्नु न नन्दी महाराज, अब यार ल यो नन्दीको चाहिँ क्या सिंह त यार कत्रो। मन्दिर चाहिँ यतापट्टि छ भने चाहिँ तपाईँहरूले खाजा खाने स्टलहरू चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। यहाँदेखि चाहिँ बाटो पनि दामी नै पिच छ तल झिलझिलेसम्म नै होइन। ल अब हामी बिस्तारै यहाँबाट चाहिँ